नेपालको आफ्नै भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण भएसँगै यसले गर्ने काम र प्रभावकारिताबारे आम चासो बढेको छ। सानो आकार र कम क्षमताको यो स्याटलाइटले नेपालको भूभाग, मौसमी अवस्था, भौगोलिक बनावटबारे अध्ययन गर्न सहज हुनेछ।
नयाँ प्रविधिको कम्युनिकेसन हैन, र त्यसको लागि चाहिँ एउटा मोड्युल छ, लङ रेन्ज मोड्युल भन्ने। त्यसमा स्टोर एन्ड फरवर्ड भन्ने खालको मिसनमा चाहिँ काम लाग्छ। यो धेरै जसो प्राकृतिक प्रकोपको बेलामा चाहिँ प्रविधि नभएको अवस्थामा मेसेजेसहरू आवत जावत गर्नु पर्यो भने चाहिँ भू उपग्रहको काम हुनसक्छ, हाम्रो त्यस्तो सोचाइ छ। र त्यसको लागि चाहिँ पहिलो कदम एउटा लोरा मोड्युल चाहिँ हामीले टेस्ट गर्न लागेको छौँ।
नेपालले प्रक्षेपण गरेको स्याटलाइटले अमेरिका, बेलायत वा जापानका ठूला स्याटलाइटले जस्तो काम गर्दैन र आज उडाएपछि भोलिबाटै मौसमको सही पूर्वानुमान गर्न सकिन्छ भन्ने पनि होइन। नेपालको आफ्नै स्याटलाइट नहुँदा ससाना विवरणका लागि समेत अन्य मुलुकसँग सहयोग माग्नुपर्ने स्थितिको भने अब अन्त्य हुनेछ। यद्यपि यसका लागि स्याटलाइटले पठाएको सूचना ग्रहण गर्न नेपालले ग्राउन्ड स्टेसन बनाउनु पर्छ, जसका लागि काम भइरहेको छ। ग्राउन्ड स्टेसन निर्माणका लागि सामग्री खरिद गर्न चैत 19 मा 21 दिने बोलपत्र आह्वान गरी प्रक्रिया अघि बढाइएको छ।
हाम्रो सेटेलाइट अन्तरिक्षमा छ, तर हाम्रो ग्राउन्ड स्टेसन समयमा तयार भएन भने त्यसबाट हामीले लिङ्क गर्ने केही महत्त्वपूर्ण तथ्याङ्कहरू लिने सम्भावना हुँदैन। त्यस कारणले हामीले ग्राउन्ड स्टेसन चाहिँ नास्टमा बनाउन लागेका हौँ र यसका लागि हामीले पूर्व तयारी स्वरूप हाम्रा एकजना इन्जिनियर रोशन पाण्डे जीलाई जापानमा पठाएर एक हप्ते तालिम सम्पन्न गरेर पनि उहाँ आइसक्नु भएको छ।
भू उपग्रहसँग सञ्चार गर्न सक्ने ग्राउन्ड स्टेसन निर्माणका लागि 20 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। जापानले ग्राउन्ड स्टेसन निर्माणका लागि नास्टका इन्जिनियर रोशन पाण्डेलाई तालिम दिइसकेको छ। नास्टले जेठ अन्तिमसम्म ग्राउन्ड स्टेसन निर्माण गरिसक्ने योजना बनाएको छ। त्यसपछि हाम्रो स्याटलाइटसँग सिधा सम्पर्क गर्न, त्यसले पठाउने तथ्याङ्क सङ्कलन र विश्लेषण आफै गर्न नास्ट सक्षम हुनेछ। यससँगै नेपालले मेगा स्याटलाइट निर्माणको प्रक्रिया अघि बढाएको छ। नेपाल सरकारले करिब 20 अर्बको लगानीमा फ्रान्ससँग पहिलो मेगा स्याटलाइट किन्ने गृह कार्य गरिरहेको छ र अबको केही महिनामा नै सम्झौताको तयारी पूरा हुनेछ। यसका लागि सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फ्रान्समा पुगेर स्याटलाइट कम्पनीको निरीक्षण गर्नुका साथै मन्त्रीसँग सहमति गरेर आइसकेका छन्।